ल चर्को घाम छ।
यो होर्लोमा हिँडेर ब्रेक हानिदिएर हो कि tractor कहिले पनि निकालेर हिँड्ने Mahendra तिम्रो कता कता हिँड्छ
ल hello everyone, welcome back to my YouTube channel. यो चर्को घाममा होइन, आज रबैडाको यात्रा हुन्छ है।
तिम्रो त्यो भित्रको केही गरी नै हुँदैन रे कि।
आज रबैडाको यात्रा हुन्छ, कस्तो हुन्छ यसो भिडियो मात्रै लिउँ भनेर। अहिले चाहिँ चर्को घाम लाग्छ, भरे पानी पनि पर्न सक्छ।
बाइक जस्तो होइन
रेनकोट चाहिँ छैन है, रेनकोट लिनुपर्ने हुन्छ।
त्यो भित्रको मेन ठाउँ नै
हाम्रो चाहिँ काम एउटा ठप्पै बस्यो है।
अब हुँदैन कि। अब साह्रो
यस्तो अवस्थामा भाइ तनावमा छ है। यता साइड इन्चार्ज यस्तो छ, साइड इन्चार्जको हालखबर।
सिजन लागेपछि दसैँपछि हो कि
ल अझै हामी निस्किनुपर्ने हुन्छ। ल हामी चाहिँ अब हाम्रो निस्किने है त। यात्रा चाहिँ रबै डाँडाको, हेर्दै जानुहोस् कस्तो हुन्छ है त
हेलो, कता हो गुरु?
भन्दै है त। के हो गुरु गुरु।
यता कति बेला आउने हो?
ल
आउँछ कि आउँदैन नि? कति बेला हो?
ल यहाँ साइड इन्चार्ज रे यस्तो छ।
मेरो यहाँ टिम ल्याइदिनु पर्ने ट्र्याक्टरको, त्यता पाइन्छ पाइन्न, म क्युआरमा पैसा हालिदिन्थेँ यहाँ। तपाईँ कति बेला आइपुग्छ?
ल अझै रेडी भइसक्यो। ल म निस्किएँ है, तपाईँ पनि जानु होला।
त्यस्तो भने ल त नि म गाडी बाँच्नु तरिकाले अलि चाँडो कसलाई मलाई?
ल है यस्तो चाहिँ गर्नुहुन्न है। अब हामी चाहिँ लाग्नुपर्ने हुन्छ। अवस्था यस्तो, यहाँ टायरको चाहिँ ट्युब हराएर यहाँ बजारमा यस्तो भएछ। अनि म चाहिँ फिसिङ भिडियो बनाउन भ्याइएन, अनि त्यही भएर माथि जानुपर्ने भयो घामले यहाँ सामान लिएर होइन। त्यही भएर यस अब जानुपर्ने हुन्छ। आजको राइड कस्तो हुन्छ। त घामले यार, घामले यो सिट पोलेर हैरान भइसक्यो है। ल जाम, अब एकछिन पिच हो, त्यहाँपछि अफरोड हुन्छ, कस्तो छ है बाटो हेर्दै जाऊँ। ल है अहिले जङ्गलको बाटो एकैछिन पिच होइन। अब यहाँ बजारबाट चाहिँ माथि गहते हुँदै, अनि गहतेबाट चाहिँ मिजुरे हुँदै, मिजुरेबाट पाहाडीकोट हुँदै, पाहाडीकोटबाट नाइजार हुँदै होइन, नाइजारबाट रबै डाँडा पुग्ने हो गाइस होइन। हेरौँ चर्को घाम लगाइरहेछ। ओ बाघ कि के हो, अझलाई प्र्याङ्क हान्दिएको के है। बाटो चाहिँ हो के फेरि हाम्रोतिरको अझै छ बाटो त। पारी डाँडा काँडाहरू दामी देखिन लागिसकेको छौँ। र यो चाहिँ मेरै आफ्नै ठाउँ हो, हरियो छ बाटो चाहिँ है, अफरोड हो, यस्तै छ। उता पारीतिर चाहिँ भएको मकै खोला, भाचोक, ढोडेनी, कहिरो चाहिँ पारी पर्छ। त्यो पारीको डाँडातिर बिचबिचमा जो हल्का ढलन सलन पनि हानिदिइरहेको छ जस होइन। हद्दै भएपछि त अब गर्नु नै पर्ने हो बाटोको लागि, ठिकै छ होइन। यस देश चाहिँ दामी छ हाम्रो बाटोको। अनि हाम्रो गहते गाउँको स्कुल आइपुगेको छु म अहिले। म डोजर नि थन्किएर बसेको छु यार यहाँ यार। स्कुल आज त आइतबार हो, स्कुल लागेको होला। आजैको बाइक त यतातिर रहेछ त, दाइ पनि आइसक्यो। हेलो हेलो, के हो यस्तो इलिगल काम गरेछ क्या?
हामी अनि अनेक गर्दै हिँड्ने
लिगलै हो, लिगलै हो।
लिगल हो?
लिगलै हो। ल अब छ भने माछीहरू छोडेर जाने।
ल साथी, हामी नि अहिलेसम्म सर्ट नउचाएर चढेको।
ए यस्तो है। ल कस्तो रे दाइहरूले भनेको इलिगल हो कि लिगल हो?
ल साथी ल,
अरे
हमको ताङ्गा चाहिए।
ताङ्ग रे। अनि हामी चाहिँ यहीँ गाउँ मुनि एकछिन यसो शीतलमा बसिदिएको। ल हाम्रो दाइहरू चाहिँ त्यहाँ पानी बनाउन आएर चाहिँ मेरो सोल्टी राजा है। है अझैको झोला के भयो रे दाइ आयो क्या?
हिँडेर जाने भयो।
वाह तातैरो पुग्रे म मेरो। ल स्न्याक रे। अब जानुपर्ने हुन्छ त्यो डाँडा कटेर पनि।
त्यसरी पो हुई
दाइले स्न्याक देखेँ रे होइन,
बेतर आ फेरि म चाहिँ थाहा थियो
सुने सुनेन रे।
हो त या।
अनि म त फेरि हामीलाई देखेर तर्सियो होला भनेर
बेतर आ तुइले हो त नमलगे आनी।
हामी चाहिँ अनि इन्डियम होइन। अब दाइहरूसँग छुट्टियौँ, हिँड्यौँ, अब सिधै माथि नै जानु पऱ्यो। बाटो त लास्टै छ भन्ने सुनेको छु मेरी आमै नि। भिर त खतरै छ यार। पहिला पहिला अझै म गाउँ हुनेलाई यो माथि माथितिर घाँस काट्न आउँथेँ कि, यता माथि यो भिरमा। अहिले त जमाना कहाँदेखि कहाँ पुग्यो, यो रोडै थिएन। 4-5 कक्षामा पढ्ने बेलामा त यहाँतिर पुरै माथितिर घाँस काट्थेँ मैले। ल त्यहाँ पारी चाहिँ हाम्रो गाउँ हो होइन, यो डाँडामा यतापट्टि चाहिँ सानो गाउँ। अहिले त यार सम्झिँदाखेरि नि कति वर्ष भयो होला यार घाँसै नकाटेको यार। ल भिरको बाटो यस्तो छ, तल झर्नै छ, तै पनि अहिले डर लाग्छ यार। पहिला पहिला यही भिरमा घाँस काटेर हिँडिन्थ्यो यार। त्यहाँ पारी चाहिँ हाम्रो गाउँ हो, माथि छ डाँडामा हो। के को घुस गर आमाउ। ल यही बाटो चाहिँ हो क्या, कहिले बन्छ होला यार तल्लोतिरको जस्तो पिच यार हाम्रो गाउँतिर। एक न एक दिन त बन्ला, तर हामी नहुनेलाई बनेर के गर्ने, दिमाग खराब हुन्छ। बाटो चाहिँ रनमा चाहिँ लास्टै रहेछ कि यार, हैरान रहेछ त बाटो यार। है बाटो त्यस्तो बाटो यस्तो छ कि खत्तम छ होइन। अब यो बाटो कहिले बन्ला होइन, अघि नै भनेको मैले बन्दैन, मलाई त्यस्तो लाग्छ। फेरि कुदाइ चाहिँ अछाइ हुन्छ है। लगभग अब ओए ओए हामी चाहिँ 1 घन्टाको हिँडाइपछि मिजुरे डाँडा आइपुग्नु लाग्छौँ है। ल अनुप भाइहरूको यात्रा कता? ल मिजुरे डाँडा। ओ राज भाइ, म खै डाँडा, खै डाँडा, खै डाँडा अरे, ए सरी यार, खै डाँडा अरे, रबै डाँडा है।
कता हो कता?
ल रबै डाँडा, रबै लेख्यो भने खैदेखि जस्तो देखिन्छ, ओए खै जस्तो देखिन्छ। अहिले चाहिँ मिजुरे डाँडा पहिलाको हेलपोस्टहरू है यिनीहरू त्यो माथिको। ल अब हामी मिजुरे कटिसक्यौँ 1 घन्टाको हिँडाइपछि। हामी चाहिँ उतै जानुपर्ने, टाढा छ है। मिजुरेबाट पनि यता आइसक्यौँ, 10-15 मिनट यता आएको, पाखरीकोट आइपुग्यौँ। उतै भइरहेछ। त्यो देखिएको अगाडिको चाहिँ पाखरीकोट नाइदर हो होइन, देखिन्छ। हामी जानुपर्ने ठाउँ चाहिँ उताको डाँडामा हो। आमा सेलरोटी पकाएको क्या डेन्जर मिठो बस्छ यार। साँच्चै भनेको के, उता आएको त कुखुराको सुली गना चाहिँ यार। सेलरोटी यो गनाएको यताको कुखुरा सुली गनाएको यार, यस्तो नै हुँदो रहेछ यार। ल अब चाहिँ हामी स्कुलनिर आइपुग्नु लाग्यौँ, रबै डाँडा स्कुल यहीँ तल छ स्कुल चाहिँ होइन। यही हो देखिएको स्कुल चाहिँ। यहीँ स्कुलनिर भन्दै थियो अझै बाइक चाहिँ लिएर राखेको। हामी चाहिँ सेवा दिनलाई यहाँसम्म आइपुग्यौँ है। सेवा गऱ्यो भने मेवा मिल्छ भन्छ। ऊ त्यहाँ अगाडि यहीँ सिधैमा राखेको बाइक चाहिँ। ल बाइक चाहिँ तिरपालले छोपिराखेको रहेछ। यो त त्यो सोल्टीको बाइक होइन, दामी चिटिक्कको घर यार। दाइ
छिटिको घर छ यार यो।
एकदम राम्रो छ घर
खतरा यार, खतरा छ नि।
सबै। त्यो घर दामी, यो घर दामी। अझै यहाँ बाइक बनाउँदैछ।
यतै स्कुल।
यो स्कुल हो भाइ।
दाइ तपाईँको घर यहीँ?
मेरो घर यो चाहिँ तल पुछारमा छ।
ए
अझ यो खानेपानी योजनाको ब्रिटिस वेलफेयरबाट चाहिँ यो आज मिटिङ थियो, त्यसको लागि आएको क्या।
हजुर। ए ए ए यहाँ फेरि टायर पङ्चर भएर है।
ल टायर पङ्चर भएर चाहिँ यसरी लाग्दैछ।
एकदम है, अफिसियल बाइक रेड क्रस।
कुन बाटो आएको भाइ?
हामी त दाइ यही बाटो आइदिएको।
यो माथिबाट? ओहो
ढलान रहेछ होइन, छेउछेउ आइदिएको हामी त।
ए होइन, बलुवाबाट आएन,
हामी यता तलकोबाट आएन। ए तलबाट नि यो उकालोले रुवाउँछ के।
यसले रुवाउँछ हो।
दाइ के हामी त हिँडेर आउँदा पनि सिङ्दी पस्काउँ यता यता माथि माथि जान्छौँ।
तर यो बाटो ठिक होला, सर्टकट त तलबाट होला।
यो चाहिँ अब सर्टकट हो अरे, नराम्रो छ दाइ, रुन सक्दैन त्यो बाटो। म हेल्प गरिदिन्छु। ल टायर खोलियो, यसलाई चाहिँ ट्युब फेर्ने।
नयाँ छ यार बाइक पनि तर यस।
हजुरले एक्सर्साइज गरेछ।
तिमी कुन भाइ हो भाइ? मनवीर दाईको छोरा होइन तिमी?
हजुर मनवीरको ओ होइन, उसको भाइको छोरा।
मनवीर दाईको छोरा होइन? कुन भाइ हो? भाइको छोरा हो? ल खिर्सुबा दाईको छोरा हो?
हजुर ल बाइक बनाएर छुप्पियो। ल दाइ लाग्यो ल है, अब हामी लाग्नुपर्ने हुन्छ। जाउँ। दाजीकोमा आएँ, दाजी चाहिँ आउनु भएन, अनि बाइक यतातिर छ। टक्क यो बाइक उठाएर जानुपर्ने हुन्छ आज चाहिँ है। हजुर हजुर पानी खानुपर्ने भयो अब एउटा बोतलमा। यसलाई चाहिँ मैले पोखरा घुमाउन लैजान्छु है, एक्सपल्सलाई। ल म चाहिँ दाइको बाइक लिएर निस्किएँ। बा काम भ्याइएको तपाईँको आजको? बाबाको घाँस खानु अरे। हाम्रो केटो गयो। ल है, यहाँ चाहिँ दाइको बाइक छ, अब म लिएर जानुपर्ने भयो। यसलाई बनाउनु पर्ने छ हल्का मर्मत। यहाँ मिजुरे मजा आउँछ क्या तर एक्सपल्समा के राज दाइ है। हरिफ छ बाइक त, तर कम्फर्टेबल हुँदो रहेछ। जे होस् अफ रोडमा मजाले मचक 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 होइन, डेन्जर मजारी। ल जुस पाइन्छ होला नि त, केही छ? ल यता अझै फेरि आउँदैछ होइन। ल साउजी के खाने हो, के खाने हो? क्युआर चल्छ चल्दैन, पैसा छैन यार मसँग, यसो यहाँ मोबाइलतिर छ कि। भाउजू
हजुर बाबु,
यसो जुस सुस खाइदिउँ है। अब यहाँ मिजुरेमा रात दाइको पसलमा जुस आइसकेछ। भाउजूको दोकानमा यहाँ नक्कली जुस हो कि के हो यार? होइन
नक्कली होइन।
होइन, जुस भनेको तपाईँलाई नक्कली भन्न खोजेको होइन, यो जुसको कुरा हेरेको होइन। ए छोरी है, जुस नक्कली भन्न खोजेको मात्रै हो। कसले झार्छ नि यहाँ सामान?
यहाँ कालिका राजेश सिरी अनि एउटा आउँछ एउटा भैया धोती, तिनवटैबाट झारिन्छ।
ए ल भैयाको त त्यस्तै हो। अब यहाँबाट लाग्नुपर्ने हुन्छ है। अब आजको लागि चाहिँ यति नै हो। सो नेक्स्ट भिडियोमा भेट्नुपर्ने हुन्छ है त। ल ओके, बाई बाई।